जहाँ हाम्रो बिजनेस हामी बढाउन सक्दैनौँ, हामीलाई तोकिएको परिभाषित क्षेत्रको काम बढेन भने कसरी संस्थाले चाहिँ विकास गर्ला, ग्रोथ गर्ला? हामी जति काम गरिरहेछौँ, राज्यको लाई हामीले के गर्न सकेका छौँ कि राज्यबाट सरकारबाट लिई मात्रै राखेका छौँ? यसको भविष्य आफ्नै हातमा छ। बिजनेस बढाउनुहोस्, संस्था बच्न सक्छ। बिजनेस बढाउन सक्नु भएन, संस्था धरापमा परेको छ। आज यत्रो बाहिर निराशा छ, सरकारका संरचनामा परिणाम आएन, रिजल्ट आएन। हामी दिनभरि घाम तापेर तलब खाइराख्ने अनि यहाँका युवाहरू निरन्तर विदेश गइरहने, यो स्वीकार्य छ हामीलाई? तपाईँहरूलाई पनि मन्जुर छ यो कुरा? किन घट्यो? खै हाम्रो प्लान, खै हाम्रा समस्या? यी कारणले हाम्रा चाहिँ समस्याहरू भए। हामी अब यसरी यसलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। आज पनि यसको सिइओ नियुक्त भएको एक महिना भयो, मसँग ठोस ढङ्गले प्रस्ताव आएको छैन। हामी अहिले 3 महिने कार्ययोजना, मन्त्रालय सुधार कार्ययोजना सम्माननीय प्रधानमन्त्रीज्यूसँग एमओयु गरिसकेका छौँ। तपाईँलाई पनि परिभाषित यो क्षेत्रको कामको जिम्मेवारी होला।